व्यवहारिक रूपबाट हेर्ने हो भनेदेखि एकदम अस्थिर रहिरहेको कारणले गर्दाखेरि कतिपय नीतिहरू पनि त्यति स्थायी नभएको जस्तो देखिँदो रहेछ है। अब अहिले तत्कालकै लागि उदाहरण भनौँ, विगतमा प्रायःजसो मङ्सिरतिर अलि ढिला भयो भनेदेखि पौषको आधादीमा संसद चाहिँ बोलाइन्थ्यो र जमेर त्यहाँ छलफल हुन्थ्यो भन्ने कुरा गरिँदो रहेछ। तर अहिले पौष पनि काटेर गइसक्यो, माघको पहिलो हप्तामा हामी छौँ है। संसदको विषयमा हामी चाहिँ छलफल गर्दैछौँ भन्ने मात्रै कुरो भइरहेछ है। अब यो बिचमा आएपछि संसदले गर्नुपर्ने कुरो महत्त्वपूर्ण कानुन बनाउने अध्यादेशबाट 4-5वटा अध्यादेशहरू आए है। सरकारको भर्सनमा के भन्छ भने तत्कालै संसदले गरिहाल्ने कुराहरू चाहिँ समय लाग्ने भएको हुनाले हामीले जनताहरूलाई सुविधा दिनको निमित्त र अर्थतन्त्रलाई चलायमान बन्नको निमित्त बनाउनको निमित्त गर्नुपर्ने कुरा गरेका हौँ, त्यस कारणले तपाईँहरूले किन चिन्ता मान्नुहुन्छ भन्ने सरकारको भनाइ छ। तर बाहिरतिरको कुरो तपाईँहरूले सुन्नुभयो भनेदेखि अब यी अध्यादेशमा भएका विषयवस्तुहरू संसदमा छलफल गऱ्यो भनेदेखि पार लाग्न सक्छन् कि सक्दैनन्, त्यसो भएको हुनाले विचारणीय पनि छ भन्ने कुरो त सम्माननीय राष्ट्रपतिज्यूले 5वटा अध्यादेश गएकोमा 4वटालाई पहिला क्लियर गरिदिनु भयो है, एउटा बाँकी राखिराख्नु भएको थियो भूमिसँग सम्बन्धित, स्वामित्वसँग सम्बन्धित होइन, त्यो पनि 1-2 दिनपछि ट्याक्क ल्याएर हिजोतिर उहाँले क्लियर गरिदिनु भयो। र अब कुनै सेक्टरमा असाध्यै हाँसो खुसी छाइराखेको छ र कतिपय ठाउँमा चाहिँ सन्देहको कुराहरू पनि आइराखेको छ। त्यो भनेको के त भन्दा यो भूमि सम्बन्धी अध्यादेशमा एउटा कुरा के छ भने एउटा निश्चित समयदेखि अगाडिदेखि बसोबास गरिराखेकाहरू छन् भने उनीहरूलाई थायी बसोबासको निमित्त प्रमाणपत्र दिने, कति राम्रो कुरा है। अब सुकुम्बासी नै हुन्, अन्त कतैपट्टि उहाँहरूको स्वामित्वमा जग्गा छैन, घर छैन, त्यस किसिमले आएर बस्नुभएको हो। र त्यो पनि के भने यो पर्यावरणीय हिसाब किताबले नै महत्त्वपूर्ण भएको ठाउँ जस्तो जङ्गल एरिया हो भनेदेखि यदि त्यो हो भने विचार गर्नुपर्ने अवस्था हुनसक्छ होला। अनि नदीको किनारहरू हो भन्ने हो भने पनि सर्वोच्च अदालतले त पहिला नै दुवैतिरको त्यो किनारहरूमा प्रत्येकमा 20-20 मिटर छोड्नुपर्ने भनेकोलाई अरू थप 20-20 मिटर थपेर बनाइदेऊ है, त्यसो नगर्ने हो भनेदेखि तिमीहरूको चाहिँ वास्तवमा त्यो जमिनको उपयोग गर्ने कुरा र सहरलाई पनि वास्तवमा यसले समस्या ल्याउँछ भनेको थियो। र नभन्दै गएको त्यो बाढीमा त यो अनसिजनल किसिमको एउटा बाढी आयो नि है, त्यसले त देखाए पनि भनौँ कतिपय ठाउँमा घर जमिनहरू बगाएर लिएर गएर मान्छेकै नोक्सान पनि भएको थियो। त्यहाँले यो भूमि सम्बन्धी जुन किसिमको आयो यसले एउटा कुरा के गर्दो रहेछ भने रियल इस्टेटमा लागिराखेका मित्रहरूलाई अनलिमिटेड किसिमको स्वामित्व जग्गामा दिँदो रहेछ। किनभने त्यो व्यवसाय गर्नको निमित्त हामीले जमिन किन्या हो, त्यो बिक्री पनि गर्नुपर्ने भएको हुनाले यसमा लिमिट राख्नुहुन्न। अहिले चाहिँ गमडो फुकाइदिएको परिस्थिति रहेछ। तर यसले कृषिको उत्पादनशीलतामा के असर गर्छ भनेर हेर्न बाँकी किन छ भने विगतको त्यो रियल इस्टेटमा भएको प्रगतिलाई हेर्ने हो भनेदेखि बाह्रै मास सिँचाइको सुविधा भएको जमिन पनि त्यो चाहिँ प्लटिङमा गइराखेको परिस्थितिहरू चाहिँ हामीले भोगिरहेछौँ भनौँ न, देखिरहेछौँ। किनभने अब जमिन अब त्यो वर्गीकरण गर्ने बेलामा पनि खेतीको निमित्त भन्यो भने मूल्याङ्कन कम हुँदो रहेछ होइन, अनि तर अरू कमर्सियल पर्पसको लागि हो भन्ने भएपछि त्यसको भ्यालु बढी हुने भएको हुनाले कतिपय स्थानीय तहमा अब त खेतीको निमित्त जमिन नै छैन भन्ने पनि तथ्याङ्क आउन थाल्यो भन्ने कुरा पनि देखिया छ है। अब एकचोटि त्यसो भएको हुनाले स्थानीय तहहरूलाई ल तपाईँहरूको अब भूमिको वर्गीकरण गर्नुहोस्, उद्योग कतिमा राख्ने, जङ्गल कतिमा राख्ने, बसोबास कतिमा राख्ने, सार्वजनिक कतिमा राख्ने, अनि स्कुल कलेज अनि हस्पिटलहरूको लागि कति राख्ने हो, यो सबै कुरो विचार गरेर ल्याउनुहोस् भनेपछि त्यसै 55-56 वटाले मात्रै त्यो सबै काम गरेर बुझाएछन् सरकारलाई। त्यसको मात्रै पनि तथ्याङ्क हेर्दाखेरि के हो भने अधिकांशमा हामी कहाँ कृषियोग्य जमिन छैन भन्ने आएको हुनाले सरकार चाहिँ अलिक तर्सेर ए यसरी त हुँदैन है, फेरि विचार गर्नु पर्यो भनेर राखिरहेको थियो। त्यो गमडो फुकाउन लागि होला अध्यादेशबाट अब जमिन भने पनि वास्तवमा त्यति महत्त्वको किसिमको कुरा हो भन्ने कुरालाई मान्यता दिन इन्कार गरिराखेको देखिया छ अहिले भनौँ न। अब यसको असर के हुन्छ भन्ने कुरो पछि गरौँला। अब मैले यो के भने राजनीतिक अस्थिरताको कारणले दिगो रूपले काम गरेर व्यवसाय गरेर अगाडि बढ्नको निमित्त पनि अनुकूलता चाहिँ सिर्जना भएको छैन भन्ने देखिया छ। अब सामान्यभन्दा सामान्य रूपमा चाहिँ हामीले सुन्ने गरेको र देख्ने गरे कुरा के छ भन्नुहुन्छ भने आर्थिक गतिविधि वास्तवमा चाहिँ एकदम खतम भएर गइरहेछ भन्ने कुराको चाहिँ प्रमाण हिजोसम्म रेन्टमा लैरहेको त्यो सटर आज चाहिँ सटर भाडामा छ भन्ने व्यापक रूपमा देखिराखेको छ। भनेपछि व्यवसायबाट मान्छे पलायन भएको त त्यसले पनि देखाउने भयो नि त एउटा कुरो है। तथ्यगत रूपमै कति छ के छ भन्ने कुरो पछि आउला होइन, तर यो कार्डिनल आइज भन्छौँ कि यो नाङ्गो आँखाले देख्दाखेरि र अनुभूति गर्दाखेरि पनि हिजोसम्म दोकानहरू चलिराखेको ठाउँमा चाहिँ खाली छ भनेपछि त त्यो त खाली भएकै रहेछ नि त भन्ने भयो। अब अर्कोतिर हेर्ने हो भनेदेखि के छ भन्नुहुन्छ भने सरकारले विकास र निर्माणको काम चाहिँ गाउँतिर लिएर जानुपर्छ। यो सङ्घीयता अन्तर्गत भन्ने हो भने सङ्घीय सरकारले गर्ने काम एउटा, प्रदेशले गर्ने काम एउटा, स्थानीय तहले गर्ने काम चाहिँ एउटा छ है। अहिले त न्यूनतम भनेको फालिएको गाउँ विकास समितिमा पनि 30 करोड 40 करोडभन्दा घटी स्रोत र साधनहरू पुगेको हुँदैन भन्ने गरिएको छ है। त्यो त राम्रो अनुकूलता वातावरण हो नि। यो प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ, त्यसले जनसङ्ख्याको आधार अनि विकास निर्माणको कुन तहमा छ त्यसको आधार र उनीहरूले गर्न सक्छौँ भनेको योजनाहरू के हो त्यसको आधारमा समेत बजेट चाहिँ विनियोजन गर्ने भएको हुनाले त्यसरी रकम चाहिँ पर्याप्त मात्रामा गइराखेको छ। तर दुःखको कुरो के भयो भने विकास गाउँतिर जाने मान्छे जति सहरतिर आउने परिस्थिति बन्यो। त्यसो भएपछि त्यो विकास वास्तवमा भूगोललाई हो कि जनतालाई हो त भन्ने विषयमा पनि सोच्नुपर्ने परिस्थितिहरू बनेर आइरहेको छ। त्यसैले गर्दाखेरि अब के भयो भने बाटो पुग्यो होइन, बाटो पनि फेरि के भने त्यसलाई एकदम विधिवत ढङ्गबाट अब एउटा प्रक्रियागत ढङ्गबाट भनौँ न, कहाँ फिजिबल छ कहाँ छैन भन्ने छैन। त्यहाँ यसो बस्यो, डोजर चलाउन जान्ने मान्छे छ भनेदेखि यसो गऱ्यो भने ठिक हुन्छ भनेर लैदिएपछि व्यापक रूपले बाटो खन्ने यताउता गर्ने अवस्था रह्यो। बाटो खनिसिद्ध्याएपछि त्यसलाई संरक्षण गर्ने भनौँ न, आगामी वर्षहरूमा फेरि मर्मत गर्ने सुधार गर्ने कुरोहरूतिर गएन। एकचोटि खनिसिद्ध्याएपछि त्यहाँ बाटो छ कि छैन भनेर हेर्न नसकिने परिस्थितिहरू पनि छन् र यसले चाहिँ पर्यावरणीय किसिमको नोक्सानी र विकास त गऱ्यौँ भन्यौँ विनाशको दिशातिर लिएर जाने परिस्थितिहरू पनि बनिरहेको छ है। अब यी सबैको सिलसिलामा आइसिद्ध्याएपछि ओभरअल रूपमा अर्थतन्त्रको परिस्थिति के हो त भनेर हेऱ्यो भनेदेखि साँच्चै नै तथ्याङ्क हेर्नुभयो भने त मित्र हो, हामीले यी जे जति कुरा भनेका छौँ नि यो सबै फटाहारले भन्ने कुरा हो भनेर ऊ चाहिँ मन्त्रालय सम्हालेर बसेका मान्छेहरूले भनिदिनु बेर लाग्दैन। किनभने यो 4 महिनाको तथ्याङ्क राष्ट्र ब्याङ्कले निकाल्यो है। निकाल्ने बेलामा के भन्छ भने जिन्दगीभर यो चालु खाता भन्छौँ हामीले, वस्तु व्यापार अनि सेवा व्यापार र ट्रान्सफर है, यो तिनवटा चिजको संयुक्त चाहिँ योग भनौँ न जे हो, विगतमा त्यो चाहिँ जहिले पनि नोक्सानीमा परिराख्ने अवस्था थियो है। तर अहिले यो तिनटैको जोड हेर्दाखेरि त 1 खर्ब 24-25 अर्ब जस्तो खर्बको कुरा मित्र नाफामा छ भनिएको छ। व्यापार घाटा त छ, तर पहिलाको तुलनामा व्यापार अलिक घटेको हुनाले त्यसले पनि अनुकूलता दिएको छ भन्ने कुरा आयो। सेवा व्यापारमा पनि अलिअलि त हाम्रो पक्षमा छ भनिएको छ, तर यो सबैलाई नाफामा ल्याउने काम केले गर्यो त भन्दा यहाँका युवाहरू बाहिर जानुभएको छ, र उहाँहरूले पठाएको रेमिटेन्सले नै यो चाहिँ विदेशी मुद्राहरू आएको कारणले गर्दाखेरि हाम्रो यो चालु खाता पनि गत 3-4 महिनादेखि उकालो लाग्दै गइरहेछ र नाफामा छ भन्यो है। अब त्यसपछि आएपछि पुँजीगत खाता भन्छौँ हामीले। त्यो पुँजीगत खाताहरूमा के हुन्छ भने देशले लिएको ऋणको कुरा आउँछ होइन, अनि नेपालमा चाहिँ लगानी गरेको विदेशी मुद्राको कुरा आउँछ, अनि हाम्रा नेपालीहरूले बाहिर काम गरेर चाहिँ आयात गरे त्यही पर्यटन क्षेत्रबाट पनि आएको चाहिँ आम्दानी पनि विदेशी मुद्रा त्यो उसमा चाहिँ राखिन्छ र त्यही रेमिटेन्स पनि त्यसमा जान्छ है। यो सबै हेर्दाखेरि त एक वर्षमा, एक वर्ष नभनौँ एक महिनै भनौँ न, एक महिनामा मुलुकले आर्जन गरेको विदेशी मुद्रा र खर्च गरेको विदेशी मुद्राको त्यसको हिसाब किताब जो हुन्छ नि त्यसलाई हामीले यो चाहिँ शोधनान्तर हिसाब भन्छौँ, लेनदेन भनौँ, हिसाब किताब जोड्ने र घटाउने नै हो यो। त्यो चाहिँ त 2 खर्ब 2.25 खर्बभन्दा नि बढ्ता नाफामा छ भन्ने कुरोहरू आयो है। अब यो नाफामा भएको कारण चाहिँ के हो त भन्ने आएपछि त हामीले अघि भनिहाल्यौँ, अलिअलि त ऋण पनि दिइरहेछन्, यो रिस्कमा चाहिँ गइराखेको छ कतिपय मुलुकहरू, हाम्रो मुलुक पनि। अनि त्यसो भएको हुनाले कतिपय यसलाई चाहिँ सहयोग विकास निर्माणलाई सहयोग गर्नको निमित्त वर्ल्ड ब्याङ्क भन्यो, एडिबी भन्यो, यिनीहरूले दिएको विदेशी मुद्रा पनि त्यसमा आएको छ। अब मूलत चाहिँ रेमिटेन्स नै हो, त्यो समेतले गर्दाखेरि शोधनान्तर नाफामा भएको हुँदाखेरि सरकार ढुक्कले के भन्छ भने अहिलेकै वस्तु व्यापारको हिसाब किताबलाई हेर्ने हो भने हामीसँग त 18 महिनाको आयात धान्नलाई हामीसँग पर्याप्त छ। सेवाको पनि कुरा गऱ्यौँ भने त्यसमा ट्रान्सपोर्टेसन पनि आउँछ है। अनि नेपालबाट विदेशमा पढ्न गएका भाइ बहिनीहरू झन्डै झन्डै 45 अर्बभन्दा बढ्ता त उहाँहरूले लिएर जानु हुँदो रहेछ। अनि टुरकै सिलसिलामा, ट्राभलको सिलसिलामा गएकाहरूको एउटा आउँदो रहेछ, अनि औषधि गर्न जानेहरूले खर्च गरेको, यो सबैलाई कटाएर पनि हामी चाहिँ नाफामा छौँ भन्ने जुन कुरा आइराखेको छ, यो तथ्याङ्कले हामीलाई आशावादी बनाएको छ। तर वास्तविक अर्थतन्त्र भन्छौँ कि हामीले नि, रियल इकोनोमी भनेको के त भन्दाखेरि हामीले कति उत्पादन गरेका छौँ त होइन, हामीले कति निर्यात गर्न सकेका छौँ त, कति टुरिस्टहरूलाई चाहिँ भित्राएको हुनाले आम्दानी गर्न सक्यौँ त भन्ने कुरोलाई लिने हो भनेदेखि अहिले पनि मलाई लाग्छ गएको महिनासम्मको हिसाब गर्दाखेरि 40-45 अर्ब बराबरको हामीले चाहिँ चामल र धान आयात गरेका छौँ है। खाद्यान्न भेजिटेबलदेखि लिएर फलफुल पनि जम्मै बाहिरबाट आयात गरिएकै हुन्छ होइन। कृषि प्रधान देश भनेको छ, यी चिजहरू आयात गरेर हाम्रो चुलो चम्को चल्ने गरेको छ भन्ने हो भने है, मैले धेरै ठाउँमा चाहिँ एक्सट्रिम किसिमको उदाहरण दिने गरेको छु। एउटा हामी चाहिँ तागाधारीहरू है, ऊ चाहिँ गायत्री मन्त्र जप्ने बेलामा पनि बिहान च्याट्ट धागो समातेर बोल्नुपर्ने है, हो त्यो धागो पनि तिब्बतबाट आउँदो रहेछ भन्ने सुनेको छु मैले। त्यो अङ्क पनि दिइरहेको थियो त्यहाँ, त्यो अङ्क मलाई अहिले आएन है। त्यति त्यति गुन्द्रुक समेत
15 करोड हो कि 15 करोड हो कि कति हो?
त्यस्तै के के छ है, र गुन्द्रुक समेत पनि तिब्बतबाट चाहिँ प्याक भएर आउने गर्छ र हाम्रो चुरो चल्ने गरेको छ भन्ने कुरो सुन्दाखेरि नि है। अनि हामीले अनि कृषिमा फेरि 14-15 अर्ब चाहिँ त उ पनि दियो, अनुदान दिएका छौँ भन्यो है। अनि यो सरकार बन्ने बेलामा कृषि मन्त्रीले चाहिँ के भन्नुभयो भने ल कृषिमा दिएको अनुदान चाहिँ कस कसले लिएका छन्, के गरेका छन्, हामी सार्वजनिक गर्छौँ त भनिदिनु भयो। तर हिजो अस्ति रकम चाहिँ यति गएको छ भन्यो, कस कसले प्रयोग गरे के गरे भन्ने कुरामा उहाँले पनि कन्जुस्याइँ गर्नुभएको छ। कस कसले लिएर गएका हुन्, सदुपयोग गरे कि दुरुपयोग गरे भन्ने कुरो त्यो पनि मन्त्रालय पनि तथ्याङ्क दिन सकिराखेका छैन होइन। भनेपछि के भने यो इन्फ्लुएन्सियल ठाउँबाटै यी सबै कुरा भएको रहेछन् र मन्त्रीजी पनि डराउनु भयो भन्नलाई वास्तवमा लाज मान्नुपर्ने परिस्थिति छैन जस्तो मलाई लाग्छ है। अब बाह्य क्षेत्र एकदम बलियो भएर गएको, तर आन्तरिक क्षेत्रको कुरा गर्नुहुन्छ भनेदेखि शिरदेखि पुछारसम्म हामीले धारण गरेका कपडाहरू, जुत्ता, मोजाको कुरा गर्ने हो भने जम्मै आयातित नै ल्याएर बसेका छौँ होइन। अनि यहाँका उद्योगको कुरा गर्ने हो भनेदेखि के भन्न थालियो भने यो सलाई जुत्ता छाता सरकारले बनाएर बस्ने होइन, बडा गजबको एउटा चाहिँ नारा नै लिएर आइयो कि। त्यही कारणले गर्दाखेरि कतिपय उद्योग धन्दाहरूलाई पहिल्यै निजीकरण गरेर तहलाएर छाडिसकिएको थियो र अब नयाँ आएका उद्योगहरूलाई पनि प्रश्रय दिने यताउता गर्ने कुराहरूमा आइसिदिएपछि अब त्यो दिशामा जाने होइन, क्षमताको आधारमा तपाईँहरू जान सक्नुभयो भने ठिकै छ, होइन भनेदेखि अर्थतन्त्रले राज्यले थेगेर मात्रै तपाईँहरू थेगिनुहुन्छ भन्ने कुरो चाहिँ होइन भन्ने भाष्य कताकति आइराखेको हामीले भेटाउँछौँ है। अब त्यो भाष्यले त के गर्ने भयो भन्दाखेरि सरकारलाई त्यसले सहयोगै किन गरेको छ भने हामीसँग छैन, अब त्यो आएको रेमिटेन्स पनि चाहिँ उपभोगमा खर्च गर्ने भएको हुनाले त्यो पैसा खर्च गर्ने ठाउँ त चाहियो भनेपछि आयात गर्नुपर्ने भयो। आयात गरेपछि सरकारलाई फाइदा के भयो भन्नुहुन्छ भने राजस्व आउँछ होइन। राजस्व उठेपछि सरकार चलाउनलाई सहिलो हुने भयो, सहिलो वातावरण त भयो। तर अघि हाम्रो मित्रले भने जस्तै यहीँभित्र नै उद्योग धन्दालाई प्रश्रय दिएर अगाडि लान सकेको भएदेखि, उहाँहरूलाई सक्षम बनाइदिएको भएदेखि, ट्याक्स तिर्न सक्ने लेभलमा पुर्याएको भएदेखि त इन्टरनल उसबाटै पनि त हामीले चाहिँ हाम्रो आवश्यकता भनौँ न, सरकारको आवश्यकता भएको राजस्व त असुल उपर गर्न सक्थ्यो नि त। त्यतापट्टि नगएर दुःख गर्नुपर्छ भन्ने कुरातिर जाँदै नजाने, खालि सजिलोको निमित्त मात्रै तथ्याङ्कहरूलाई लिएर अगाडि मात्रै बढ्ने किसिमको जुन परिस्थिति बनिरहेको छ र त्यो परिस्थितिमा पनि नेपालीहरूको हात चाहिँ कम हुने भनौँ न, बाहिरबाट आएकाहरूको दायरामा अर्थतन्त्र चाहिँ भर पर्नुपर्ने परिस्थिति रहेको हुनाले अब सही किसिमबाट राजस्व पनि असुल भएको छ कि छैन सोच्नुपर्ने खण्ड कताबाट आएको छ भन्नुहुन्छ भने यो मल्टिनेसनलहरूले यहाँ सुरु गरिसिदिएपछि राजस्वले 68 अरब चाहिँ असुल उपर गर्नुपर्छ भन्ने है, त्यसमा चित्त नबुझाएर विभिन्न चरणहरूमा चाहिँ अपिल गर्दै सम्बन्धित निकाय जाने र अनि अदालतमा पुगिसिदिएपछि त्यो 68 67 होइन 32 अरब मात्रै तिर्यो भने चाहिँ उसले उन्मुक्ति पाउँछ। त्यसो हो भने त सरकारले चाहिँ 68 अरब भने चाहिँ के हो होइन, 32 मात्रै दिएर फेरि अदालतले भनिदिएको छ भने यो के हो? अनि उहाँहरूले तिर्नुपर्ने राजस्व नतिरेर ढिला सुस्ती गर्दै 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 यसरी जाने भएपछि उठ्नुपर्ने राजस्व पनि उठ्ने हो कि होइन त भनेर फेरि प्रश्नवाचक चिन्हहरू पनि अर्थतन्त्रमा चाहिँ रहने गरिराखेको छ है। अब त्यसो भएको हुनाले सरकारले अघि मित्रले पनि भन्नुभएको थियो आफ्नो चालु खर्च पनि धान्न गाह्रो गाह्रो पर्ने भएको हुनाले के गरिरहेछ भन्नुहुन्छ भने सरकारसँग यो चाहिँ ब्याङ्किङ सेक्टरबाट लिने, प्राइभेट सेक्टरबाट लिने, ब्याङ्कहरूबाट लिने पनि प्राइभेट सेक्टरकै रूपमा हामीले लिन्छौँ कि त्यो आर्थिक वर्षको अन्त अन्तमा लिने रकम पनि आधा आधीमा नै लिएर सकिया छ भन्ने कुराहरू पनि तथ्य तथ्याङ्कहरू चाहिँ बाहिर आउने गर्छ है। अब यो हिसाबले सरकार पनि राम्रोसँग त्यसबाट चाहिँ अगाडि बढ्न नसक्ने, उद्यम व्यवसाय पनि वास्तवमा राम्रोसँग जान नसक्ने, अनि खुला सिमाना राखिदिया हुनाले 5 बराबरको वस्तुहरू भन्सार तिरेर लिएर आएको छ भने 95 जस्तो अनेक बाटो गरेर छिरेर आउने दुनियाँभर गर्ने र यहाँभित्र जिनतिन गरेर चलेका उद्यम व्यवसायहरू पनि फस्टाउन नसक्ने, किनभने सस्तोमा उताबाट आइदिएपछि भन्सार नतिरिकन सामान आएको छ भनेपछि त यहाँ अलिकति तुलनात्मक रूपले कस्टली हुने होला, अनि बजारमा जाने बेलामा त त्यो ठेक्न सक्ने किसिमको परिस्थिति आएन। त्यो नआउने भएको हुनाले उद्यमी व्यवसायहरू टिक्न नसक्ने परिस्थितिहरू आए। विगत मैले एउटा चाहिँ भन्ने गरेको थिएँ, यो खनाल ट्रेडिङ्स भन्नेहरूले कृषिसँग सम्बन्धित कतिपय यो कीटनाशक औषधिहरूदेखि लिएर कतिपय बिक्री वितरण गर्नुहुन्थ्यो र उहाँले एउटा यो चाहिँ दाढी फाल्ने सेभिङ क्रिम पनि उत्पादन गर्नुहुन्थ्यो। हुन त यो त 30 वर्षै भइसक्यो क्यारे जस्तो लाग्छ है। कच्चा पदार्थ बाहिरबाट ल्याउनुहुन्थ्यो, तर पनि यहीँ म्यानुफ्याक्चरिङ गरे हुनाले नेपालमा बन्या हो भनेर हामीले प्रयोग गर्थ्यौँ के। अनि अब त अहिले छैन, त्यो किन गयो त भनेपछि होइन, सस्तो दरमा चाहिँ सस्तोमा चाहिँ हाम्रा छिमेकी मुलुकबाट आउन थाल्यो, आएपछि हामी चाहिँ टिक्नै नसक्ने अवस्था आएपछि हामीले छाडिदियौँ। भनेपछि अहिले तपाईँहरूले डिटोल अनि अरू अरू के नाम गरेका पाउनुहुन्छ, बाहिरपट्टि 60% डिस्काउन्ट भनेर लेखा नि हुन्छ ठुल्ठुलो अक्षरमा, तर तिर्दाखेरि 60, 70, 80 नतिरिकन पाउनुहुन्न है। त्यस्तै अरू साना व्यवसाय गरेर बस्नेहरूको लागि पनि प्रतिकूल किसिमको परिस्थितिहरू बढ्दै गइराखेका हुनाले कतै हामी असफल राज्य को पर्खाइमा त छैनौँ। त्यो परिस्थिति रह्यो भनेदेखि हामीले वास्तवमा हाम्रो सार्वभौमिकतामा पनि हाम्रो आफ्नो पकड नरहेर नि अरूकै अनुहार हेर्नुपर्ने परिस्थितिहरू चाहिँ आउन सक्ने अवस्थाहरू, यो परिस्थिति अगाडि बढ्दै गएको चाहिँ मैले पनि व्यक्तिगत रूपले चाहिँ अनुभूति गरिराखेका हुनाले अब यसको उपाय के हो त भन्ने कुरामा ठिक छ, राजनीति गर्नुहोस् तपाईँहरू है, जनताले भोट दिएर आइसी दिएपछि तपाईँ जनप्रतिनिधित्व हुनुहोला, तर न्यूनतम एउटा कुरामा त तपाईँहरू सबै राजनीतिक दलका मान्छेहरू एक ठाउँमा आइदिनुहोस् न। त्यो भनेको के त भन्दा हाम्रो आर्थिक नीति भनेको के हो, के हुनुपर्छ? कम्युनिस्ट आउन् कि काङ्ग्रेस आउन् कि मध्यपन्थी आउन्, हेरी यो जेनरल अन्डरस्ट्यान्डिङभन्दा दाहिने बायाँ नहुने गरेर हामी जाउँ। त्यो भनेको के, उद्योग धन्दालाई प्रश्रय दिनको निमित्त निजीकरण गरेर विदेशीलाई सुम्पिने कि नसुम्पिने त्यो विषयमा पनि राय दिउँ। हाम्रो कृषिलाई अगाडि बढाएर लिएर जानको निमित्त जापानमा यो 4-5 वर्ष अगाडि कुरा हो, एउटा गाई पाले बापत राज्यले $1700 एक वर्षको चाहिँ अनुदान दिन्छ भन्थे र जापानमा नै त्यहाँ उत्पादन गरेको चामललाई प्रोटेक्सन दिनको निमित्त प्रशस्त मात्रामा चाहिँ अनुदान दिने भएको हुनाले अनि त्यहाँ बसेर आउनेले के भन्छन् भने म 5 वर्ष अगाडि जाँदाखेरि डिपार्टमेन्टल स्टोरमा जति पैसा तिरेको थिएँ एक प्याकेट चामललाई अहिले पनि त्यति नै छ भन्छन् कि। तब हामी त बेलुका भोलि चाहिँ चामल किन्नलाई यति पैसा लिएर जानु पर्ला भनेर सुत्नुभयो भनेदेखि भोलिपल्ट जाने बेला त्यसले त आधा मात्रै चामल लिएर आउनुपर्ने परिस्थितिहरू बनिरहेको छ। भनेपछि प्रोटेक्सन पनि राज्यले दिन सक्छ। अब डब्लुटिओले गर्दाखेरि दिँदैन भनेर हल्ला गरिन्छ, त्यो त 25% डब्लुटिओले पनि केही पनि भन्दैन, तेरो कृषिलाई चाहिँ धान्नको निमित्त दे भन्छ। तर अब सरकार नै तलब खुवाउनको निमित्त नसक्ने परिस्थिति आएपछि त्यसरी थेग्नको निमित्त कसरी सक्ला भन्ने पनि एउटा कुरा हो। र अनि त्यो एडमिनिस्टर गर्नको निमित्त जस्तो अहिले एक्सपोर्टसँग सम्बन्धित भएको साथीभाइहरू त हुनुहुन्न है, 3% त हामीहरू, म चाहिँ अर्थ उसमा योजना आयोगमा हुँदाखेरि पनि होइन एक्सपोर्ट प्रोसिड भनेको चाहिँ 3% दिँदाखेरि जाति नै हुन्छ भनिएको थियो। तर यो जनार्दनजी आएपछि 8% दिने भन्नुभयो। अब अहिले त सिमेन्ट पनि निर्यात त हुन थालेको छ। र परम्परागत रूपले हामी कहाँ के पनि भएको थियो भन्नुहुन्छ भने इन्डियाबाट दाल लिएर आयो होइन, र कतिपय वस्तुहरू बाहिरबाट आयात गर्यो, पुरा गोदाममा ल हाम्रो नेपालमै उत्पादन भएको चिज भनेर देखायो, अनि रातारात मिलावट गर्यो त्यो एक्सपोर्टको चाहिँ उ दिने इन्सेन्टिभ दिने पदाधिकारीहरूसँग त्यो दालको मात्रै व्यापारीले सरकारले छुट्याएको पैसा लिएर गइदिँदो रहेछ। अनि यहाँ पस्मिना उत्पादन गरेर निर्यात गरेको, गलैँचा उत्पादन गरेर निर्यात गरेको, ह्यान्डिक्राफ्ट उत्पादन गरेर निर्यात गरेका मान्छेहरू जाने बेला त हाम्रो त पैसा सकियो, अब अर्कोचोटि आएपछि तपाईँलाई हेरौँला। त्यहाँ पनि त्यो लुब्रिकेसनका कुराहरूले काम गर्दो रहेछ भनौँ न है। त्यस कारणले अब आर्थिक नीति के हुनु पर्यो एउटा कुरा आयो, अनि अर्को परराष्ट्र नीति पनि कस्तो हुनुपर्ने। जस्तो अहिले मात्रै परराष्ट्र उसले चाहिँ मन्त्रीले के भन्नुभयो भने आर्थिक कुटनीतिमा तपाईँहरूले विशेष जोड दिनुहोस्, हिजो मात्रै भन्नुभएको छ उहाँले नि है, अलिक पछि मात्रै जोड आयो, गर्नु पनि पर्ने थियो। त्यसले चाहिँ टुरिस्टलाई नेपालमा ल्याउनको निमित्त पनि मद्दत गर्छ, अनि त्यसपछि त्यसले विदेशी लगानी यहाँ भित्र्याउनको निमित्त पनि हाम्रा कुटनीतिकहरू सफल भइदियो भने हुन सक्थ्यो भन्ने कुराहरू हुन्थ्यो है। विदेश नीति हाम्रो के हुने त्यो पनि राजनीतिक वृत्तबाट आओस्। र सबभन्दा भल्नरेबल भने त मलाई लागेको चाहिँ हाम्रो डिफेन्स नीति पनि हो। 1800 किलोमिटर खुला बोर्डर दक्षिणतिर छ र त्यस्तै 1300-1400 मिटर जस्तो धेरै अगम्य जस्तो ठाउँ भए तापनि उत्तरतिर पनि छ। भन्ने भएपछि हाम्रो डिफेन्स पोलिसी भनेको के हुने हो त है? हामी सानो मुलुक, ठुल्ठुला पपुलेसन पनि, भूगोल पनि, अर्थतन्त्र पनि ठुलो भएका मुलुकको बिचमा बसेका हुनाले वास्तवमा हामीले जाँगर चलायौँ र बुद्धि खियाउन सक्यौँ भने त्यो दुइटै देशमा हाम्रा वस्तुहरू निर्यात गरेर हाम्रो आफ्नो उसलाई चाहिँ प्रोस्पेरिटी ल्याउन सक्छौँ। जस्तो भनौँ न, अस्ति मात्रै चिन गएर आएपछि ल भैँसीको मासु चाहिँ एक्सपोर्ट गर्ने त भनियो, भैँसी खोज्नलाई इन्डिया जानुपर्छ भने मित्र हो, अनि त्यहाँ हामीले त्यो भैँसीको मासु कहाँबाट निर्यात गरौँला त्यो पनि विचार गर्नुपर्ने अवस्था आयो है। हामीले त्यो ब्याकवर्ड लिङ्केजेस र फरवर्ड लिङ्केजेसको विषयमा त पहिलेदेखि नै छोडिदियौँ कि बाँसबार छाला जुत्ताले कच्चा पदार्थ यहीँबाट प्रयोग गर्थ्यो कि गाउँ गाउँबाट बटुलेर लिएर आएर चाहिँ प्रयोग गर्थ्यो नि त, रोजगारी दिन्थ्यो नि त। अनि त्यसले चाहिँ आन्तरिक उत्पादनबाट भएकोले मार्केटलाई थेक्थ्यो पनि, अनि तागत भएदेखि त बाहिरै निर्यात गर्दाखेरि पनि केही फरक पर्दैन थियो नि त। यस्ता कुराहरू हामीले नहेर्ने भएको हुनाले अब मुलुकलाई कसरी दिगो रूपबाट चाहिँ अगाडि लिएर जान सकिन्छ भन्ने चेत पनि राजनीतिक वृत्तमा चाहिँ खुलोस् र त्यसलाई व्यवहारमै ल्याउनको निमित्त ऊ चाहिँ पनि आशीर्वाद पनि पाओस्। म के कारणले भन्छु भने नेपाल एयरलाइन्सको कुरा आयो अनि कसरी यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ भन्ने एउटा समितिमा म थिएँ, 6-8 महिना जस्तो अध्ययन गरेर हामीले दियौँ। र त्यो एसाइनमेन्ट लिनुभन्दा अगाडि मैले के भनेँ भने यो प्रतिवेदनभन्दा अगाडि 8वटा अलरेडी चाहिँ प्रतिवेदनहरू रहेछन् होइन, त्यसमा आएका सिफारिसहरूलाई राम्रा राम्रा कुराहरूलाई लिएर तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहोस् न, किन अर्को रिपोर्ट चाहियो भनेपछि होइन यो परिस्थिति अलिकति बदलिएर आएको पनि छ, त्यस कारणले पछिल्लो कुराहरूलाई पनि इम्प्रेस गरौँ, ल ठिक छ भनेर हामीले दियौँ पनि। यो रिपोर्ट तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ भने हामी बस्छौँ, होइन भने बस्दैनौँ। त्यति बेला सुदन किराँतीजी मन्त्री हुनुहुन्थ्यो, होइन दाइ यो चाहिँ सार्वजनिक गर्ने, र हामीले रिपोर्ट दिइसिदिएपछि सार्वजनिक त गरियो, तर 15 दिन जस्तो सबैको उपलब्धता हुने ढङ्गबाट चाहिँ वेबसाइटमा राखियो। अहिले पनि पर्यटन मन्त्रालयमा छ भनिन्छ, त्यो खोज्नलाई चाहिँ आधा घन्टा लाग्छ, त्यसभित्र पसेर कहाँ जाने हो के गर्ने हो, यस्तो अवस्था छ। र अहिले अर्को समिति बन्दैछ भन्ने पनि सुनेको छु है। अब नेपाल एयरलाइन्सकै हकमा हामीले भन्यौँ नि थाईसँग चाहिँ सँगसँगै आएको त्यहाँको चकचकी बगबगी कस्तो छ, हाम्रो के हो, हुन त थाई एयरलाइन्स पनि अहिले डुबेर खतम भएको छ, प्राइभेटाइज गर्ने यताउता गर्ने हिसाबमा गइरहेछ, तर पनि उनीहरूले सेवा चाहिँ अवरुद्ध गरेका छैनन्। हाम्रो हकमा त्यसले काम गर्ने भने जहाजले सर्भिस दिने हो होइन, जहाज नै हामीसँग छैन भने त्यो मैले किन भनिरहेको छु भने दुईवटा ट्विन अटरले आन्तरिक सेवा दिइरहेको थिए, हामी हुँदैखेरि पनि एउटा चाहिँ ग्राउन्डेड भएर बस्थ्यो अनि मर्मत गर्न सकिन्छ भन्थ्यो, एउटा चाहिँ जतापट्टिको मन्त्री पर्यटन मन्त्री छ उतैपट्टि, पश्चिमको छ भने पश्चिमतिर जान्थ्यो, पूर्वको मन्त्री छ भने पूर्वतिर सेवा दिन्थ्यो। अब अहिले त त्यो पनि ग्राउन्डिङ भएर बसेछ होइन। अब आन्तरिकतिर त 1% मात्रै सेयर थियो, त्यो पनि हरायो, जिरोमा आएछ है। अब इन्टरनेसनलतिर भन्ने हो भनेदेखि जम्मा 4वटा जहाज राखेर मेसिनरी चिज 8-10 वर्षदेखि चलाइराखेको परिस्थिति हुँदाखेरि बिग्रिने भत्किने कुरा नै हुन्छ। त्यसलाई सब्स्टिट्युट दिन सक्ने परिस्थिति नहुँदा लिजमै भएर पनि लिएर आएर चाहिँ सर्भिसमा लैजानुपर्छ भन्ने पर्चेज नै गर्नुपर्छ, किनभने फुल्ली सरकारको स्वामित्वमा रहेको हुनाले विदेशतिर के हुन्छ भने जुन देशमा पर्यटकहरू जान्छन् त्यही देशको उसलाई चाहिँ एयरलाइन्सलाई प्रयोग गर्ने चाहिँ वास्तवमा एउटा स्थिति नै हुन्छ। र त्यसमाथि नि यो आरए भनेर यसको चाहिँ जुन सिम्बोल राखिएको छ नि, रोयल एयरलाइन्स भने त्यो रोयल नेपाल एयरलाइन्स है, त्यो त अहिले तपाईँले यसलाई प्राइभेटाइजै गर्नुभयो भने त्यो आरए भनेर चेन्ज गर्न पाइँदैन भनिन्छ। भनेपछि मुलुकको फ्ल्याग क्यारियर हो नि त होइन, भने यसलाई जोगाएर लिएर जानुपर्छ भने ध्याउन्न भन्दा यसलाई छिटोभन्दा छिटो खतम गराउन सकियो भने त्यसको सम्पत्ति कसैलाई चाहिँ बुझाएर हडप गर्न पाइन्छ भन्ने नीति लिने मानिसहरूले शासन चलाउने कारणले गर्दाखेरि नेपाल एयरलाइन्स डुब्या हो भन्छु। र यसको पछिल्लो उदाहरण म चाहिँ के भनौँ भने सम्माननीय प्रधानमन्त्रीज्यू चाइना जाँदाखेरि यो पूर्ण स्वामित्व भएको सरकारी जहाजलाई कोभिड हुने बेलामा संरक्षण गर्नको निमित्त चीनमा पठाइयो, अनि कतापट्टि चाहिँ बेलायत पठाइयो, कहाँ कहाँ गएर त्यहाँ रेस्क्यु गरेर ल्याइयो। तर चीनमा भ्रमणमा जाँदाखेरि उहाँले प्राइभेट सेक्टरको जहाज लिएर जानुभएको छ भने नेपाल एयरलाइन्सलाई उहाँहरूले अभिभावकको दिने र अनि भलो चिताउनु भएको छ कि छैन भन्ने कुरो यसबाट पनि प्रमाणित हुन्छ। अब त्यसको उदाहरण हो। त्यसैले त्यो अघि भने तिनवटा कुराहरूको विषयमा राजनीतिक वृत्तहरूले एउटा कमन कन्सेन्सस लिएर आएर आफ्ना नीतिहरू अगाडि बढाउने कुरामा बढ्नको निमित्त र सार्वजनिक रूपले उहाँहरूले भनेका कुराहरूलाई अक्षरशः पालन गर्ने दिशामा बढ्न नसकेको खण्डमा सार्वजनिक रूपले नै उहाँहरूलाई चाहिँ वास्तवमा के भने भोटरहरूले चाहिँ भनौँ न त्यो चाहिँ के भनिन्छ भने हुटिङ गर्ने हो, त्यो अधिकार सबै नागरिकहरूले पाउनुपर्छ भन्न सकियो भनेदेखि केही सुधार हुनसक्छ जस्तो लाग्छ। र म यति नै भनेर अहिले चाहिँ म राख्छु।
ब्याङ्किङ क्षेत्रको अहिले जुन
हजुर, ब्याङ्किङ क्षेत्रमा अहिले भर्खरै तपाईँले मलाई डाकी सिद्ध्याएपछि एउटा ब्याङ्कमा पसेको थिएँ म अघि। मेरो फिक्स डिपोजिटको थोरै दिन एउटा ऊ थियो, त्यसलाई रिन्यू भनेर गर्न भनेर गएको। कति छ भाइ हो यसको चाहिँ ब्याज दर भने 3 रुपियाँ 25 पैसा वार्षिक, 3.25% तपाईँले पाउनु, 100 रुपियाँ एक वर्षसम्म राख्नुभयो भने फिक्स डिपोजिटमा भन्नुभयो कि। ए भाइ यो इन्फ्लेसन 6.05 यता कति हुने है, तिमीले 3.25 मात्रै दिन्छौ भने त मैले तिमी कहाँ राखेको पैसा त झन्डै झन्डै 3% त त्यो डिप्रिसिएट भएर गयो नि त भने त्यो पैसा मैले निकालेर जाँड खाएँ भने जित्ने भएँ नि त, यहाँ राखेर घट्दै जाने पैसा तिमी कहाँ किन राख्ने भनेर आएको हुँ है। अब प्रत्येक समयमा चाहिँ के भने घट्दै गइराखेको लगानी गर्ने वातावरण छैन भन्ने किसिमबाट एकातिर उद्यमी व्यवसायीहरूले पैसा पाएनन् भन्ने पनि छ। त्यसको निमित्त समस्या के होला भन्नुहुन्छ भने अघि पनि कुरा आएको थियो, यो नन पर्फर्मिङ एसेट NPA बढेर गएको छ है। जम्मा जम्मी यो कोभिड यसो त्यसको बेलामा चाहिँ 1% 1.5%को उसमा थियो भनेदेखि अहिले 5-6% जस्तो पुगेको छ। अझै साँचो हिसाब किताबले तथ्याङ्क लिने हो भनेदेखि त त्यो त 12-14 पनि हुनसक्छ भन्ने पनि कुराहरू आइरहेको छ। र त्यो कता कति हो भन्ने कुरो कताबाट लाग्छ भने तपाईँहरूले दैनिक पत्रिकाहरू हेर्नुभयो भने आधा आधी पाना त त्यो लिलामीका सूचनाहरू आएकै भेटाउनुहुन्छ। त्यसले गर्दाखेरि लाटो हिसाबले पनि त्यो हो भन्ने देखिएको छ। जो चाहिँ कालो सूचीमा पर्नु भएको छ उहाँहरूले त व्यवसाय गर्न मतलब त्यो ऋण लिन पाउने अवस्था नै आएन। र अनि अब कर्जा लिएर काम गर्ने भन्ने विषयमा जाँदाखेरि पनि अघि भने जस्तै यो रियल ऊ चाहिँ इस्टेट अथवा घर जग्गा बाहेक अरूलाई त्यो परियोजना नै धितोमा दिने भन्ने कुरा ब्याङ्कहरू चाहिँ अझै पनि कन्जर्भेटिभ नै छन्। अनि त्यसलाई धितो मूल्याङ्कन गर्ने बेलामा 80%को उसमा राख्यो भनेदेखि लोन दिने बेलामा 60को कुरा आउँछ, एकैचोटि सबै दिँदैनन्। अनि किस्ताबन्दी दिने बेलामा त्यो परियोजना चाहिँ अलिअलि धर्मराउन थाल्यो भनेदेखि फेरि कमिट गरे रकम पनि समयमा नदिएको कारणले नै कतिपय परियोजनाहरू चाहिँ फेल खाइराखेको परिस्थितिहरू छ है। र अहिले उहाँहरूलाई अलिक सहिलो के भइरहेछ भन्नुहुन्छ भने ब्याङ्कलाई नै अघि भनियो नि त, अरब अरब दुईवटा ब्याङ्कले त अरबभन्दा माथि नै नाफा गरे यो 3 महिना 4 महिनाको अवधिमा भन्ने कुरा आइरहेछ नि त। त्यो के भएको छ भने राष्ट्र ब्याङ्कले यो ब्याज दरको कोरिडोर भनेर राखेको छ, 6% भन्दा माथितिर जान थाल्यो भनेदेखि अर्थतन्त्रमा चाहिँ पैसा नभएको सिम्टम्स हो यो भन्ने भएको हुनाले केन्द्रीय ब्याङ्कले पैसा लगेर पम्पिङ गरिदिने र 3% भन्दा तल गइदियो भनेदेखि ओहो अर्थतन्त्रमा पैसा चाहिँ छ्यालब्याल रहेछ, त्यस कारणले त्यो पैसा थुत्नु पर्यो भन्ने भएको हुनाले गत 3-4 महिनादेखि राष्ट्र ब्याङ्कले प्रत्येक हप्ता जस्तो 15 दिनमा जस्तो 40 अर्ब 50 अर्ब जस्तो खिच्यो भन्ने गरिएको छ। त्यो भनेको ब्याङ्कले त 3% त जति पैसा त्यहाँबाट लिएको हो 3% ब्याज त पाउँछन् है, उनीहरूको नाफामा त्यति धेरै फरक नपर्ने किसिमको परिस्थितिमा हो कि। अब यो अवस्था चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउनको निमित्त उपयुक्त किसिमको नीति होइन, होइन। त्यो नभएको कारणले अब मैले चाहिँ सामान्यतया धेरै चाहिँ अब हाम्रो एसएमईको मित्र यहाँ भने हुनाले मैले चाहिँ त्यो भने होइन। धेरै ठाउँ के भनेको छु भने ठुला ठुला परियोजनाहरूतिर पछि लाग्ने भएको हुनाले हामीले धोका खायौँ। नाफा हुँदाखेरि प्रशस्त हुन्छ त भन्ने, 10 वर्षमा कम्प्लिट हुने परियोजना 20 वर्षमा पनि नभइदिने, त्यो ओभर टाइम चाहिँ कस्ट चाहिँ त्यो बढेर गइदियो होइन। अनि समयमा त्यो नभएको हुनाले प्रतिफल पनि आएन। त्यस कारणले अब यो साना व्यवसायीहरूलाई प्रश्रय दिने गरेर नीति चाहिँ लिएर आउँ न त। केन्द्रीय ब्याङ्कले पनि त्यो दिशामा जानुपर्ने भयो। अनि ब्याङ्क र वित्तीय संस्थाहरूले पनि सानालाई लगानी गरेर के गर्ने, 1 करोड लगानी गर्यो भनेदेखि आउने यहाँ चाहिँ 10 जना 15 जनालाई लगानी गर्दाखेरि हाम्रो कस्ट चाहिँ बढ्छ भनेर ब्याङ्कहरू चाहिँ त्यहाँबाट पन्छिने पनि हिसाब किताब गरिराखेका छन् है। हो, यसलाई सच्याउने दिशामा चाहिँ हामी गएनौँ भने सरकारले पनि त्यस अनुसारको नीति लिनु पर्यो। यसो भइदियो भने के हुन्छ भने गाउँ गाउँमा जहाँ जे सम्भावना छ त्यसको निमित्त इम्प्लोइमेन्ट दिने, रोजगारी दिने वातावरण बन्न सक्छ। यसको लागि उदाहरण मैले त्यही सामान्यतया हिजो मात्रै पनि एक ठाउँ दिइरहेको थिएँ। चिनियाहरूले पनि एसएमईलाई चाहिँ उचाइ दिने क्रममा के गरिरहेका छन् भने यो वाल क्लक हुँदैन, त्यो वाल क्लकको पार्ट्सहरू गाउँ गाउँको मान्छेहरूलाई तालिम दियो, ल तिमीले 7 दिनभित्रमा यसको चाहिँ सामग्रीहरू बजारमा पठाइदेऊ। अनि त्यहाँ फिक्स गर्यो कहाँ कहाँ चाहिँ एक्सपोर्ट गर्नुपर्ने हो, बजारमा खपत गर्नुपर्ने हो, उनीहरूले त्यसो गर्दा रहेछन्। त्यसले गाउँको जनसङ्ख्या गाउँमै रिटेन रहने भयो होइन, अनि उसले काम पनि पाउने भयो र अनि एक्सपोर्ट गर्नलाई पनि त्यसले चाहिँ मद्दत गर्छ भन्ने कुरा ले सानातिनालाई चाहिँ हेर्दै गएको हुनाले यो ताइवानमा पनि मतलब चाहिँ एसएमईको योगदानले मुलुक बढायो भन्ने छ। अनि त्यसपछि जापानमा पनि त्यस्तो छ। तर हामी के भयो भने सानोतिनोलाई हेर्दै नहेर्ने भएको हुनाले ठुल्ठुलो मात्रै कुरामा अगाडि बढ्ने र त्यसले चाहिँ वास्तवमा फेरि ठिक ठेगानामा चाहिँ नपुर्याउने पनि परिस्थिति भइरहेछ। त्यस कारणले अब यो किसिमको ओरिएन्टेसनबाट जान सकिएन भनेदेखि हाम्रो अर्थतन्त्रलाई तङ्ग्र्याउनको निमित्त जति गफ गरे पनि हामीले गर्न सक्दैनौँ भन्ने कुरा हो। अब रिजर्भ चाहिँ अलिक बढेको छ भन्ने भएको हुनाले विदेशबाट लगानी गर्नेहरूले ए रिजर्भ रहेछ, त्यस कारणले हामीले भोलि बिहान अत्तो पर्दाखेरि फर्केर जाने अवस्था आएछ भने पनि फिर्ता हुँदैन कि भन्ने डर चाहिँ कम भएको छ। तर उनीहरू आउँदाखेरि पनि के भयो भने उनलाई दिने भनेको सेवाहरू छन् नि, वान डोर पोलिसी भन्छन् नि, खाने पानी, सडकको, यी सबै कुराको चाहिँ हामी व्यवस्था गर्छौँ, अनुकूल समयमा चाहिँ सेवा दिनलाई चाहिँ गर्छौँ भनिएको छ। त्यस किसिमको कुराहरू चाहिँ के भने अघि मित्रले भन्नुभयो नि, सचिव कहाँ गयो अनि यस्तो हुन्छ मित्र, तपाईँ 3 महिनामा चाहिँ एउटा मन्त्रालय धाउनु भएदेखि कतिवटा सचिवलाई चाहिँ त्यहाँ फेरिएको चाहिँ पत्ता पाउनुहुन्छ होला है। त्यही पर्यटनमै भनौँ न, म जुन बेलामा चाहिँ त्यो नेपाल एयरलाइन्सको उसमा काम गर्दै थिएँ, 3 जना सचिव त म हुँदाहुँदै फेरिएको थिएँ, मन्त्री 3 जना फेरिरहेको थिएँ है। भने अब एउटा दिगो किसिमको नीति लिएर कसरी काम हुन्छ भन्ने कुरा पनि आयो। त्यसो भएको हुनाले स्थायी सरकार हो प्रशासन भनेको, त्यो स्थायी सरकारलाई है अलि भनौँ न 2 वर्ष न्यूनतम त निजामती ऐनले पनि राख्नुपर्छ भनेको छ भने किन चलाइराख्ने भनेपछि आफ्नो स्वार्थ पुरा गर्नको निमित्त जे गर्न थालिएको छ, यसले गर्दाखेरि राष्ट्रले पनि नोक्सानी सहिराखेको हुनाले प्रशासनिक यन्त्रमा त्यो र बैङ्किङ क्षेत्रमा पनि यस्ता कुराहरू। अब यो त 3-3 महिनामा चाहिँ मौद्रिक नीति
होइन, बैङ्कहरू अहिले जुन अलिकति असहज अवस्थामा पुगिरहेछन् नि, यसको कारण चाहिँ के हो भन्ने कुरा आएन तपाईँबाट।
होइन, सहज असहज अवस्था तपाईँले भन्नुभयो है। अब एउटा विकास ब्याङ्कलाई केन्द्रीय ब्याङ्कले आफ्नो प्रशासनको उसमा लिइराखेको छ र केन्द्रीय ब्याङ्कले सामान्यतया के भने त्यस्तो परिस्थिति नआओस् भन्ने रूपबाटै हेर्छ क्या। तपाईँलाई थाहा छ, म गभर्नर हुने बेलामा चाहिँ सबभन्दा पहिला ब्याङ्क खारेज गर्ने त्यो सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ मैले पाइरहेको छु। त्यो सौभाग्य के कारणले भने गलत काम गर्दाखेरि पनि कसैले हेर्दैनन् भन्ने कुरो टुटाउन सकियो, त्यो ब्रेक गरिदिएपछि अलिक सजग भएर चाहिँ सञ्चालन गर्नुपर्ने रहेछ भन्ने कुरो देखियो। दुर्भाग्य के कारणले भनिरहेको छु भने त्यो कारणले गर्दाखेरि व्यक्तिगत रूपले मैले अतुलनीय किसिमको नोक्सानीहरू सहिरहेको छु, जुन चाहिँ कुरो म यहाँ अहिले डिस्क्लोज गर्न चाहन्नँ है। अब अरू ब्याङ्कहरूको पनि हेर्दाखेरि के भने पास्ट लोन, विगतका लोनहरू कर्जा तिर्नको निमित्त पर्याप्त मात्रामा चाहिँ आइदिएन भनेपछि त ब्याड लोन बढेर गयो। बढेर गएपछि राष्ट्र ब्याङ्कले के भन्छ भने अब तिम्रो 6 महिनाभन्दा बढ्ता भाखा नाग्यो भने त्यसलाई ब्ल्याक लिस्टमा हाल्यो है। ब्ल्याक लिस्टमा हालिदिन साथ त अब उसले त कि त धितो लिलाम गरेर जानुपर्ने भयो। र अनि धितो लिलाम गर्ने कुरामा पनि एउटा डर्टी गेम के के हुँदै रहेछ भनेदेखि हुन्छ भनेदेखि 1 करोड पर्ने प्रपर्टी छ भनेदेखि त्यो उसको चाहिँ भनौँ 15 लाख मात्रै पैसा नतिरेको छ भने पनि त्यो 15 लाखको पनि धितो लिलाम गरिदियो, 1 करोडको सम्पत्ति त उसले गुमाउनु पर्ने परिस्थिति आयो। त्यति बेला ब्याङ्कको म्यानेजमेन्टले कतिपय ठाउँमा, यो सबै ठाउँमा त लागु हुँदैन होला, तर कतिपय ठाउँमा चाहिँ म्यानेजमेन्टले त्यस्ता मान्छेहरू बिचको बिचौलियालाई खोजेर त्यसो गरिदिने व्यवस्था पनि रहेछ। त्यसो भएपछि धितो दिनेको बिचमा, दिने र ब्याङ्कै बिचमा पनि क्ल्यास चाहिँ सिर्जना चाहिँ भइराखेको छ है। र अब सबै ब्याङ्कहरू त्यस्तै नोक्सानमा छन् भन्ने कुरो त होइन, तर अधिकांशहरू त्यो बाटोमा अग्रसर भइराखेका कुरा त त्यही अघि पनि भने मैले, यो धितो लिलामका सूचनाहरू अनवरत रूपले आइराखेका छन् नि है। यसले पनि अलिकति सङ्केत चाहिँ यसमा गएर ठुल्ठुला कुराहरू गरेर देखाउने है, गर्न सकिने त रहेछ नि त होइन। तर नेपालमै किन यस्तो सम्भावना छैन त भन्ने बेलामा तपाईँले भने जस्तै अब पर्यटन मन्त्री बदलियो भनेदेखि त्यहाँको चिफ चाहिँ मेरो घोडा हुनुपर्छ भन्ने लाग्ने। त्यो अहिलेको मान्छे टिकिराखेको कारण पनि के भने अदालतले यसलाई नचला है भनिदिया हुनाले मात्रै हो, उसको पनि 2-3 महिना कति बाँकी छ। अनि व्यवस्थापनलाई हामीले के भन्यौँ भने अब सरकारले चाहिँ अभिभावकत्वै दिएन, एउटा महत्त्वपूर्ण निर्णय गर्ने बेलामा चाहिँ आएपछि पर्यटन मन्त्रालयबाट अर्थ मन्त्रालयबाट आउने जम्मा जम्मी 38% मात्रै हाजिर भएर रहेछन् कि उनीहरू नआएसम्म फेरि त्यहाँको निर्णय हुन नसक्ने नि त। भनेपछि त त्यस्ता डरपोक मान्छेहरूलाई किन पठाउने होइन। अनि व्यवस्थापनको यो उसमा सञ्चालक समितिमा पनि अब विश्वविद्यालयको यो म्यानेजमेन्टको चाहिँ डिनलाई बोर्डको मेम्बरमा राखिदेऊ, किनभने नयाँ कन्सेप्टहरू आउन सक्छ नि त उनीहरूबाट त, विश्वविद्यालयबाट पनि होइन, अनि प्राइभेट सेक्टरबाट ल्याउने। यस्तो किसिमबाट एक नम्बरमा त्यो थियो। अनि दोस्रो नम्बरमा चाहिँ नेपाल एयरलाइन्सलाई नै कन्ट्र्याक्टको उसमा है म्यानेजमेन्ट कन्ट्र्याक्टमा ल्याउने। किन भनेको थियौँ भने हामीले यो ब्याङ्कहरू नि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क 50-55% सम्म एनपिए भएको अवस्था थियो। अनि विदेशी कन्ट्र्याक्टरलाई लिएर आइसिदिएपछि अब अहिले पुरै नाफामा गएर बसिरहेको छ नि त होइन।
हो, मैले यस विषयलाई नै
त्यस कारणले बिजनेस कन्ट्र्याक्ट उसको कन्ट्र्याक्टमा चाहिँ पार्टीलाई दिने र अनि स्टाफहरू यसो त्यसो गरेर चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने हो उसले गर्छ। दोस्रोमा त्यो हो कि। अनि तेस्रोमा ल यो चाहिँ अब एउटा पार्टनरसिपमा नै कुनै एउटा प्रतिष्ठित एयरलाइन्सलाई पार्टनरसिपमा चलाउनुको निमित्त दिने। जस्तो इथियोपियाको एयरलाइन्स के भएर रहेछ भन्नुहुन्छ भनेदेखि त्यसरी नै बिग्रेर गएको, तर त्यहाँ एकदम कडा मान्छे मिलिट्रीबाट आएको एकजना ऊ रहेछ कि त्यहाँको रोयल उसँग पनि सम्बन्धित रहेछ। उसले बोलेपछि कसैले पनि सुइँ केही पनि गर्न नसक्ने अथवा लिडरसिप बनाए चाहिँ एकदम खारिएको दह्रो है, जे बोल्यो त्यो कुरो पुरा गर्ने। अनि त्यो चाहिँ अहिले एकदम इन्टरनेसनल उसमा पनि रेपुटेड रहेछ। र त्यस्तो ढङ्गबाट सिङ्गापुर एयरलाइन्स होला, कतार एयरलाइन्स नै हुनसक्छ होइन, लुफ्थान्सा नै हुनसक्छ, यस्ताहरूलाई पार्टनरसिपको रूपमा चाहिँ आह्वान गर्ने भन्ने कुरा थियो। अब यी सबै कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छैन, फेरि पनि अर्को कमिटी गठन गरेर के गर्ने थाहा छैन। उनीहरूका काम कारबाहीहरू चाहिँ रोकिने भयो भन्ने भयो कि। अनि दोस्रो कुरो तपाईँले चाहिँ अब यो खराब कर्जा बढ्दै गएपछि ओभरअल अर्थतन्त्रको निमित्त चाहिँ यसले पार्ने प्रभाव चाहिँ के होला त भन्नुभयो भनेदेखि अब यो बिजनेस बिग्रेर गयो भन्न साथ त के भयो भने अरू बाहिरबाट आउनेहरूले पनि त्यहाँ त बिजनेस गर्ने ठाउँै रहन्छ, त्यसो भएको हुनाले के जाने भनेर लगानी पनि बढ्दै के अरे चाहिँ थप भएर आउँदैन कि भन्ने कुरो रहन सक्छ। र यसले चाहिँ नकारात्मक किसिमको सन्देश जाने भएको हुनाले हामीले तिनीहरूलाई पनि वास्तवमा नीति के हुनुपर्थ्यो भने के कारणले त्यो खराब कर्जा बढ्न गएको हो त, विलफुल डिफल्टर भन्ने एउटा हुन्छ होइन, उद्देश्य अनुसार नै म तिर्दिनँ जे पर्छ पर्छ भन्ने एउटा, अनि अर्को कुरो यसको आफ्नो गतिविधिहरूलाई राम्रोसँग सम्हाल्न नसकेको कारणले हुन्छ है।
यदि विलफुल डिफल्टर होइन भनेदेखि के कारणले त्यो विफल भएको हो, त्यो विफलतालाई ब्याङ्कले सरकारले सहयोग गर्यो भनेदेखि ऊ चाहिँ बौरिएर आउन सक्ने हुन्छ कि रिभाइभ भएर आउन सक्छ कि भनेर सकारात्मक दृष्टिले चाहिँ अगाडि जानुपर्ने परिस्थितिहरू हुनसक्छ।
के भयो?
अब जसो गर्दाखेरि पनि त्यो उद्यम व्यवसाय फस्टाउन सक्ने परिस्थिति छैन भने त्यो चाहिँ राष्ट्रको लागि पनि लस हो र ऋणीको लागि पनि लस नै हो। मैले यति नै भने बहिनी, ल धन्यवाद।